Hello, welcome to my new vlog. So मेरो चाहिँ आज नयाँ भिडियो आइसक्यो, हेरिदिनु होला, माया गरिदिनु होला। सो आज चाहिँ म यहाँ दिदी घर छ। चाहिँ हाम्रो गाउँतिर पानी परेर, पानी असिना परेर चाहिँ लाइन गएको थियो बेलुका, अनि मोबाइल चार्ज गर्न पाइनँ। सो बिहान उठेर चाहिँ म दिदी घरतिर आइसक्यो। सो यहाँ हाम्रो सम्धि एकजना हुनुहुन्छ, सम्धिलाई अब घुमाउनु लानुपर्ने हुन्छ कि अब काभ्रेदेखि आउनु भएको घुम्नको लागि, र अब तराईको के कसो छ होइन सबै देखाइदिनु पऱ्यो नि त। फर्स्ट टाइम आउनु भएको। अहिले चाहिँ हामी यहाँ दिदी घरतिर छु गाइज। अब यहाँ दिदी घर आइसक्यो र सम्धिलाई पनि यतातिर घुमाइसक्यो र अब हामी यहाँबाट जानुपर्ने हुन्छ निजगढ हुँदै चपुर र बागमती। अब घुमाउने ठाउँतिर पनि लानु पऱ्यो नि त होइन, अब त्यति गाउँतिर घुमाएर मात्र भएन र घुमाउने ठाउँतिर पनि लानु पऱ्यो। सो गाइज तपाईँहरूको अगाडि चाहिँ मैले भिडियो ल्याउने छु र के कसो हो भनेर कमेन्ट गर्नु होला, राम्रो लाग्यो भने राम्रो लाग्यो भनिदिनु होला। सो सम्धि सँगसँगै अब हामी उता जान्छौँ र सम्धिलाई पनि लिएर जान्छ। अब केही छैन, अब तपाईँहरूलाई म भिडियोमा देखाउने छु कि अब हेरौँ के हुन्छ कसो हुन्छ होइन। अब चार्ज गरेर पनि पुगेको छैन गाइज, किनकि अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। खाना खाएर पनि सुतेर पनि हामी अब उठिसक्यो, अब हामी जानको लागि रेडी हुँदैछ। अहिले चाहिँ म यहाँ जुत्ता फुकालिरहेको छु र जुत्ता चाहिँ उता राखेको छ, अब जुत्ता लाउनु पर्ने हुन्छ। अनि हाम्रो सम्धि चाहिँ उठ्नु भइसक्यो, अब यहाँदेखि जानुपर्ने हुन्छ। सम्धि जाने हो भने त घुम्नुलाई यहाँ चाहिँ सम्धिले लाने हो मैले चाहिँ आज घुमाउनुलाई। सो तपाईँहरू हेरिदिनु होला, माया गरिदिनु होला मेरो भिडियोलाई। सो अहिले उता गएर देखाउने पनि छु। अहिले चाहिँ म यहाँ जुत्ता लाउन पुरै रेडी भइसक्यो। अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ उता निजगढ हुँदै चपुर अनि भरतताल पुग्छ आज चाहिँ। अनि हाम्रो सम्धि अब कति एक हप्ता बस्नुहुन्छ सम्धि?
त्यस्तै।
एक हप्ता जति बस्नुहुन्छ। एक हप्तामा अब सम्धिलाई यता कहाँ घुमाउने हो के गर्ने हो सब गरिदिनु पऱ्यो नि त होइन। फर्स्ट टाइम आउनु भएको, अर्कोचोटि आउँदाखेरि चाहिँ होस् न सम्धिलाई म तराईमा यसरी गएको थिएँ र यसरी बस्छु। सो अब चाहिँ म जुत्ता लगाएर रेडी हुन्छ। अनि एकछिन फाइनली गाइज म चाहिँ रेडी भइसक्यो जुत्ता लगाएर। अनि हाम्रो सम्झी पनि पुरै उठेर रेडी भइसक्नु पर्ने हुन्छ। बिस्तारै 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 हामी भरतताल जानेछौँ र तपाईँहरूलाई पनि देखाउने छ के कसो भनेर माया गरिदिनु होला। सो भिडियोमा पनि आउँछ है त। हामी चाहिँ अब हिँडिसक्यौँ यहाँदेखि, अब रेडी भइसक्यो। अब यहाँदेखि निस्केपछि हामी उता भेटौँला गाइज। सो गाइज हामी चाहिँ यहाँ आइपुगिसक्यो रोडमा। अब हामी जानुपर्ने हुन्छ। यहाँदेखि निजगढ जान्छौँ, निजगढदेखि अनि हामी उता चपुर अनि बागमती हुँदै हामी जान्छौँ र देख्न सक्नुहुन्छ तपाईँहरूलाई। हामी यहाँ मेन रोडमा निस्किसक्यो गाइज। अब हामी जानुपर्ने हुन्छ। सो तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ हामी यहाँ निजगढ पुग्न लागिसक्यो। निजगढ पुग्न लागिसक्यो। फाइनली गाइज हामी चाहिँ यहाँ चपुर आइपुग्न लागिसक्यो। यहाँ माग्न चाहन्छु र यहाँ अगाडि म्याजिकले लास्ट यो यस्तो यहाँ पेल्छ कि यार, लोकल गाडीहरूले हुन्छ नि त होइन। अब बाइकले यति पेलेको हुन्छ कि झन् बसहरूले त खतरा पेलिदिन्छ कि गाइज। सिधा भनेर सोध्दै हुनुहुन्छ। मैले सिधा स्ट्रेट भन्यो र सम्झिले मान्नु भयो र सम्झि आउनु भयो। अब सम्झिलाई घुमाउनु पर्ने हुन्छ र सम्झिलाई होइन होइन यस्तो खतरा। गाइस अब हामी अगाडि गएर चाहिँ रोक्नु पर्ने हुन्छ होइन। एकछिन रोकेर बस्छु। आँसु आइरहेको न गाइस, आँसु।
गाइस होइन, हामी चाहिँ डेन्जर पुरै स्पिडमा हामी चाहिँ अब बाइक बसेको यतातिर रोकेको। अब हामी चाहिँ पुरै आँसु आइसक्यो कि गाइस होइन, आँसु यस्तो स्पिड कुदाउनु भएको थियो कि हाम्रो सम्झीले। सम्झी के छ यार, सम्झी यार, ठेट यस्तो डेन्जर कुदाउनु भएन हाम्रो सम्झीले।
हजुर ठिक छ यार सम्झी, ठिक छ।
आम्बो मेरो त आँसु झरिरह भने सम्झी यार। मामाले त्यहाँ रोकेको तर गाडी बाइकै रोकेन कि गाइस, ल्याम्मै भागिरह भने है। अब यस्तै गर्छ कि गाइस होइन, तराईतिर प्रायः जस्तो यस्तै गर्छ। सो फाइनली गाइस हामी चाहिँ 5 मिनट होइन टोयलेट बसेर हामी चाहिँ निस्किसक्यो र यहाँबाट हिँडिसक्यो पनि। अब धेरै छैन, सो 10 5 आइपुगिसक्यो। अब यहाँ धेरै छैन, 1 किलोमिटर। सो तपाईँहरूलाई सो फाइनली गाइस हामी चाहिँ भरतताल आइपुगिसक्यो, देख्न सक्नुहुन्छ अगाडि। हामी चाहिँ जाँदैछौँ पार्किङतिर। फाइनली हामी चाहिँ बाइक पार्किङ गरिसक्यो। सम्झी तपाईँलाई कस्तो लाग्यो भनिदिनु एक लाइन यार तराईको यार।
राम्रो राम्रो
सम्झीले पुरै 150को स्पिडमा हान्यो यार सम्झी यार ठेट। अब मासतिर त हुन्छ नि सम्झा होइन, काभ्रेतिर अब बाटो यस्तो स्टेट पनि हुँदैन, अब पिच भयो भने तपाईँको स्टेट नभएको कारणले अब कुदाउनै पाउँदैन होइन।
हजुर हजुर हजुर
अनि सम्झीले चाहिँ अब तराईमा त पुरै स्टेट हुन्छ, सम्झीले त्यही मौकाले यार 130 पुऱ्याएको यार। ए गाइस देख्न सक्नुहुन्छ तपाईँले, ओ हेर्नु गाइस यो पुरै यहाँ चोरी गरिरहेको छ, बिहार इन्डियन गाडी यहाँ भागिरहेको छ पार्किङ गरेर। नम्बर टिपिहाल्छ नि दाइ। भरतताल फाइनली हामी चाहिँ भरतताल प्रवेश भइसक्यो। सम्झी कस्तो लाग्यो तपाईँलाई? भरतताल हो कि ताल हो यो? हेर्नु त मानव निर्मित ताल।
ठिकै छ।
ठिकै छ, फर्स्ट टाइम होइन त?
फर्स्ट टाइम
अब सम्झीले फोटोमा चाहिँ देख्नु भएको थियो, अब अहिले चाहिँ रियालिटी देख्नुभयो कि यस्तो यार। यही हो भरतताल गाइस, देख्न सक्नुहुन्छ यहाँ पार्कहरू, बुढाहरू खेल्ने ठाउँ, इन्जोय गर्न, तर ठुलो पनि गइरहेको छ, अनि घोडा पनि छ यहाँ। सो गाइस फाइनली अब चाहिँ हामी उता तल गएर अब यता फोटो सोटो हान्नुपर्ने हुन्छ। फोटो खिचेर अब यत्रो टाढा आएको त हाम्रो सम्धिको हो कि सबसे फोटो खिच्ने भनेको चाहिँ सम्धिकै हो कि, किनकि अब होइन हुन्छ नि त काभ्रेदेखि फर्स्ट टाइम आउनु भएको तराईतिर, अनि तराईको एउटा फोटो त लानु पऱ्यो। के भन्न चाहनुहुन्छ राइडरहरूलाई?
राइडरहरूलाई एकचोटि आउनु घुम्नलाई।
मास अब काठमाडौँमा राइडर गर्ने मान्छेहरू होइन हुन्छ नि त, राइडरहरू त्यति चलाउनै पाउँदैन, कुदाउनै पाउँदैन, कुदाए नि डराइ डराइ कुदाउनु पर्छ र चिट पनि खानुपर्छ क्या। त्यही भएर चाहिँ तराईमा आउनु होला, तराईमा यति खतरा हुन्छ कि होइन। अनि त्यो बाइक R15 हो कि हो त्यो होइन गाइज, किनकि अब हुन्छ नि त यहाँतिर त अब त्यस्तो केही हुँदैन, तर चेकिङ चाहिँ हुन्छ।
बाइक चलाउनु पर्ने है।
सो होइन जङ्गलतिर चाहिँ स्पिड कुदाउनु पाउँछ, जति आफ्नो बाइकको क्षमता कति छ त्यति दौडाउनु पाउँछ होइन।
हजुर हजुर
सम्धिले चाहिँ पुरै कति 130 पुऱ्याउनु भएको थियो कि अघि, अनि त्यही हो सम्धिले अब तराईको मजा लिनुभयो कि होइन, हुन्छ नि त फर्स्ट टाइम आउनु भएको। तर सम्धि एकदम मजा लाग्यो होला है।
मजा,
अब आउने बेलामा सम्धिले यसपालि टुटन ल्याउनु भयो, अर्को सालमा त के ल्याउनुहुन्छ भने त।
कोसिस जारी।
अनि ओ my God, अहिले हामी सम्धि र म मात्र आएको हो गाइस होइन। सम्धिले चाहिँ यहाँ घुमाउन लिएर आएको, किनकि सम्धि फर्स्ट टाइम मात्र के यो
ऊ रुङ रुङ सँगसँगै जाँदो रहेछ त्यो त।
फर्स्ट टाइम मात्र हाम्रो सम्धि यहाँ तराई झन् भयो नि त, त्यही भएर अनि सम्धिले चाहिँ घुमाउन लिएर आएको। अनि त्यही हो गाइस, अब देख्न सक्नुहुन्छ ओ यहाँ हो कि ह्याङ्गिङ गेम। तपाईँहरू होइन दुई मिनट झुन्डियो भने 100 रुपियाँ 1000 पाउँछ कि। सम्धि झुन्डिने हो कि ऊ यहाँ त ऊ त्यसरी झुन्डिने पुरै होइन।
कहाँ? ए
त्यहाँ फेरि 200को 2000 आउँछ होला सायद, 500को 5000 आउँछ होला, त्यही हो त्यस्तै भनेको छ होइन।
त्यही हेर जाउँ न, हेर्न जाउँ न।
हामीले चाहिँ प्र्याक्टिस जारी 2 मिनटको 2 मिनट त्यसरी झुन्डेर बस्नुपर्ने, अनि त्यसपछि 100को 1000 हो क्या।
2 मिनटको कति
गाइस देख्न सक्नुहुन्छ यहाँ एकजना केटा पुरै हल्लिनु पाउँछ तर भुइँ छुनु भएन कि, त्यही हो
नहल्लिकन। भाइरल हुन्छ है।
भाइरल भइहाल्छ नि यार।
कति भयो खै?
झन् चल्नै नहुने। ल गाइस यस्तै छ, खेल्न आउनु होला। 100को 1000, अब 2000 होला सायद, 200को चाहिँ होइन। खेल्न आउनु होला, यहाँ बाइक हेर्नु होला।
कोही सक्दैन
सम्धि तपाईँले त्यो अघि कुदाउनु के यार, यो पो कुद्छ होला यार। यो हेर्नु यस्तो यस्तो छ, दामी दामी होइन।
यो कुद्छ होला R15।
देख्न सक्नुहुन्छ यहाँतिर हरेक बुढाहरूको लागि त खतरा हरेक छ कि खेल्नलाई। यही हो सम्धि।
तरुनी बोक्ने साइकल
तरुनी बोक्ने रे, तरुनी हो रहेछ यार, तरुनी बोक्ने नै रहेछ गाइस। हरूको लागि हरेक कुरा खेल्ने सामग्रीहरू छ। ए कहाँ कहाँदेखिको मान्छे आउँछ है हामी होइन। अनि हाम्रो सम्धि पनि काभ्रेदेखि आउनु भएको। जे भयो नि अहिले आउने हो, खाजा खाना नि अब के जे खाए नि अहिले आउने हो कि, पहिला घुमाउँ न होइन, एक राउन्ड हानौँ न सम्धि यार। तपाईँहरू नि फोटो खिच्न आउनु होला। ए सब फोटो त कति खिच्ने, यहाँ क्यामेराम्यान त धेरै छ, तर म मात्र होइन कि, म चाहिँ अब भ्लगर हो, भिडियो बनाउँछु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ छ भने। सो सपोर्ट चाहियो तपाईँहरूको।
सब मोबाइल खेलाउँदैछ।
ए पुरै बोर्डहरू पनि छ क्या धेरै होइन। एक त्यो ठुलो चाहिँ छैन, माथि रहेछ ठुलो बोर्ड। सो गाइस फाइनली हामी चाहिँ आइपुगिसक्यो।
खोइ त सानो बाइक
यहाँ छ।
पछाडि
सम्धिलाई कस्तो लाग्यो भरतताल?
दामी छ, घुम्नलाई लायक हुने खालकै छ।
यहाँ चाहिँ अब हाम्रो सम्धिलाई चाहिँ मैले घुमाउन लिएर आएको। अब प्रत्येक अब कहाँ कहाँ के के छ होइन, सबै तराईको सब घुमाइदिन्छ हाम्रो सम्धिलाई।
हजुर हजुर
सो सम्धि चाहिँ एक हप्तापछि मात्र जानुहुन्छ, मसँग हाम्रो घरमै बस्नुहुन्छ। अनि सम्धिसँग इन्जोय हान्नुपर्छ। यता इन्जोय गर्ने कि नगर्ने सम्धि भन्नु त भाइ?
गर्ने पुरा फुल।
फुल इन्जोय हान्छु है, फुल इन्जोय गरेर नि पठाउँछ हामी, किनकि अब हुन्छ नि त गाइज होइन, यत्रो टाढा आउनु भएपछि त होइन गर्नु पर्यो क्यामेरा। ल यहाँ हेर्न सक्नुहुन्छ बोट, कति नम्बर बोर्डमा चाहिँ चढ्ने हो, मलाई कल गर्नु होला रे, अझ नम्बर चाहिँ छैन। सो देख्न सक्नुहुन्छ यही हो, यही हो भरतताल गाइज।
अस्ति कहाँबाट खोलेको थियो पानी कुरुङ
ए तलतिर छ, ए पुरै कुदिरहेको छ। हेर्नु चाहिँ यहाँ लास्ट तलतिर आइसक्यो। अनि यहाँतिर पनि छ ऊ साइक्लिङहरू के के हो देख्न सक्नुहुन्छ यहाँ पुरै
काम यो चलाउनै सक्दैन।
पुरै कुदाइरहेछ है केटाहरू।
सक्यो पैसा सक्यो,
पैसा सक्यो, पैसा सक्यो, 300 हो कि 500 हो, सक्यो गाइज।
पैसा
पुरै
कहाँ
हेर्न सक्नुहुन्छ गाइज।
यहाँ फलाएर ल
तपाईँहरू देख्न सक्नुहुन्छ गाइज होइन। यही हो भरतताल, सर्लाहीको मानव निर्मित ताल भनेको।
आउने यता घुम्नु
मेरो युट्युब च्यानलमा अब नयाँ हो भने अब सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला होइन। मेरो टिकटकतिर बाइकतिर पनि राखेको छ, गोले ब्रान्ड हो गाइज। तपाईँहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। देख्न सक्नुहुन्छ पछाडि, त्यही हो, यही हो गाइज भरतताल। फाइनली हामी चाहिँ अब फर्किसक्यो घरतिर।
चलाउ वेट गर्ने
के सम्झे खिचेर पनि हामी अब निस्किनु पर्ने हुन्छ। अब हामी लास्ट हो यो, अनि हामी चाहिँ निस्केको। सो तपाईँहरूलाई कस्तो लाग्यो हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब यहाँबाट निस्केपछि चाहिँ खाजा खाएर हामी चाहिँ जान्छु उता घरतिर फर्किनु पर्ने हुन्छ।
कता जाने खाजा खान त्यत्तिकै नखाऊ होला, घुमाउँ पहिला।
तपाईँहरू यहाँ आएर खाइदिनु होला गाइज। खाजा खाना के के हो सब पाइ। खाजा खानु बोला है, खाना खानु बोला हो, बस्नु बस्नु मात्र भने।
मैले
साइकल राइडिङ हान्दैछ ऊ सम्धि।
कति रुपियाँको के अरे साइकल फर्काउने हो अब।
अब त्यति मात्र हो, सबै कुरो यहीँ मात्र भयो
यहाँबाट ऊ पारी चाहिँ गरिदिनु भने माटो
कि। रेड बुल कस्तो हो अरे सम्धि?
एनर्जी
पुरै चिसो रेड बुलले के गाइज भन्ने हुन्छ, निस्किन्छ पनि। सो यहाँ रेड बुल ल्याइसक्यो। सो अघि चाहिँ नो नो वा यो चाहिँ हो क्या मजा भनेको होइन।
सानो चढ्ने उता जाने, ठुलो चढ्ने बेला उयो
पुरै चिसो रहेछ सम्धि यार। ओ my God, परे के हो यार, 10 परेन यार। सो ल, सो हामी चाहिँ अब यहाँ
केही भनेन मलाई हजुर।
सो फाइनल गाइस हामी चाहिँ खाजा खाएर निस्किसक्यो। अब कपाल काटेर घर जानुपर्ने हुन्छ। सो मेरो आजको भिडियो यति नै हो। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।